यो त यहाँ त धुलोको पनि बाउ रहेछ। है खोला नाला पार गरेर जानु पर्यो नि। अब सन्डापबाट मेरो भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? यो सन्डाप यही लास्ट हो बुवा? ए कस्तो बिर्से जस्तो के हो के हो नपुगे जस्तो भयो गाइज मलाई त। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु होइन। अहिले म कहाँनिर छु भन्दाखेरि नि हाम्रो बुच्चेधारा, जहाँ हामीले चाहिँ टिकटक बनाएको बनाइ गर्छौँ, हाम्रो यो पोखरा रोड होइन। अनि यहाँबाट छ नि गाइज, मैले ऊ त्यहाँ गाउँ देखिरहेको छु कि एउटा, त्यो गाउँको नाम के हो थाहा भएन है, तर ऊ यता यो बाटो पनि देखिरहेको छु। पक्कै पनि यो बाटोबाट त्यो बाटोमा जोडिन्छ होइन। आज चाहिँ मैले अब कहाँ जाने भनेर घरदेखि प्लान गरेर हिँडेको चाहिँ होइन हामी। सो के गर्ने होला के गर्ने होला भन्दा भन्दै होइन, यहाँ बसेर यसो त्यहाँ हेर्दाखेरि चाहिँ त्यो गाउँ देखेँ, अब त्यही जाने भनेर हामीले फिक्स गऱ्यौँ है त। सो गाइज हामी चाहिँ लाग्यौँ है त। गजबको छ क्या यो बाटो फेरि यहाँबाट हो। सो गाइज बाटो चाहिँ यहाँनिर रहेछ होइन, धन्नैले अगाडि गइसकेको थिएँ म। सो यहाँबाट जाऊँ है त ल, त्यता रोज रिसोर्टतिर त्यता जानै नपर्ने रहेछ। ए यस्तो राम्रो बाटो छ भनेपछि यो बाटो त्यही गाउँमा झर्ने बाटै हो पक्कै। यहाँ त झन् प्लास्टरै गरिदिएको रहेछ, यति गरिदिएको रहेछ गाइज। मन परे ओए ओए गाइज, खतरा देखिन्छ क्या त्यहाँ त्यो सिन। अनि कहाँबाट जाने रहेछ र भन्ने यो बाटो चाहिँ खासै ख्याल नगरिने रहेछ कि हिँड्दाखेरि। आज चाहिँ झरिहाल्यौँ यता पनि, खतरा उफार छ त। अब गाउँतिर झर्ने बाटो त यस्तै हो कि जता पनि होइन। ए जोग्यो है कुशल, त्यो छेसकारले लाग्ला। ओहो अब ल प्लास्टरै छ जस्तो छ अब त। साँझको बेला छ अहिले, आज चाहिँ अलि छिटै हिँड्न भ्याइएन क्या हामी। सो अलि ढिला ढिला हिँडेको, 4 मात्रै होइन 5 पनि बज्न लाग्यो क्या गाइस। सो अलिकति मधुरो मधुरो साँझ साँझ जस्तो देख्नु भएको छ होला हजुरहरूले भिडियो पनि। ओहो बाटो त हेर्नु त गाइस, ढुङ्गै ढुङ्गा छ है त्यहाँ त। ओहो बाटो, ओ my God, ओए माथि चढ, ब्रेक लाएँ गाइज, ढलाएँ गाइज। यहाँनिर ठ्याक्क ढुङ्गाहरू थुपारेको रहेछ, अनि यो बाटो चाहिँ खन्दै रहेछ क्या अलि, एकदम खतरा रहेछ यहाँनिर चाहिँ। ओए ए कस्तो उफ्रिने र लर्किने त कति थोक भएको छ यहाँ, डेन्जर रहेछ गाइज बाटो पुरै। हेर्न खाल्डै खाल्डा छ क्या, ठ्याक्क सुई सुई हिँड्न नमिल्ने खालको छ क्या यो बाटो अलिकति। कुशल त स्वाट्टै झर्दिरह गाइज, स्वाट्टै खुट्टा झार्दिरह हो। त्यस्तो स्वाट्टै झार्नुहुन्न, अड्डिन सकेसम्म अड्डिनुपर्छ क्या, लोट्न बेर लाइन क्या फेरि एकैतिर ढल्केर। अलिअलि अब यस्तो त आइहाल्छ अफरोडहरूमा। अय्या भर्खरै खनेको रहेछ क्या यो बाटो। आमामामा ए खन्दै हुनुहुँदो रहेछ यता, काम गर्दै हुनुहुँदो रहेछ त, यता कामै गर्दै भइरहेछ गाइज यो बाटो यस्तो भएको। जान जोडिन त जोडिन्छ नि, हिँडी फाँसो होला फेरि। एउटा बाइकै त्यहाँ राख्नुभयो ढुङ्गामा, बिचरा स्कुटरलाई दुःख घिसार्दै होइन लतार्दै के के गरेर हुन्छ। हावा गएर होइन कत्रो ठुलो त्यो प्वाल भएछ क्या त्यहाँ, अनि मैले त्यो पन्चै हान्नु पऱ्यो कि टायरमा। धेरै जसो अफरोडहरूमै हिँडिरहेको हुन्छु, यस्तो ढुङ्गाहरूले पनि उस हुन्छ होला कि। माथिबाट देख्दा मात्रै राम्रो रहेछ कि गाइज यो बाटो त। दिदी नमस्कार, यो बाटो के कहाँसम्म कुन गाउँसम्म जान्छ दिदी? हामी यही गाउँ डुल्न आएको यो बाटो देखेर। हजुर ए हो र। अब यो सुरु भएको यो ठाउँको नाम के हो? चालिसे। अनि त्यहाँ उ त्यहाँ पारी त एउटा गाउँ देखिन्छ नि, त्यो गाउँ फेरि? हजुर ए त्यो सन्डाप हो। ए टेकरी, यही बाटोबाट जोडिन्छ दुईतिरै? ए बाटो यस्तै हो। ए हस्, thank you. बाटो तल गएपछि अलि राम्रो छ अरे गाइज। ढुङ्गा माटो, जता ढुङ्गा धेरै छ त्यतै आइएछ फेरि। मैले उचालेर हिँडेँ होइन नि त, ठाउँमा अड्डेकै छैन कि यो खासमा। ए यो ढुङ्गाले अहिले हामीलाई कतिखेर सुताइदिन्छ क्या यहीँ। मैले रोक्दै हिँडेर नि हो क्या हो क्या, कस्तो अप्ठ्यारो भयो क्या त मलाई त।
ऊ ड्याङ ड्याङ ठोकेर अल्छेको अल्छे गर्छ अनि। ओके, ओ my God, आउनु त आइयो गाइज, आँटेर बाटो भन्नुहुन्छ भने के
एउटा नरिसाउनु चलाउनु।
किन डर लाग्छ? ए अति भयो कि यो त, आमा लर्के लर्के। कति साह्रो लर्केको हो त नि। ओए फेरि ए हे भगवान्, के साह्रो रहेछ क्या गाइज बाटो त।
मेरो सेतो जुत्ता नि
एकदम सुस्त होइन, तिमीले सेतो जुत्ता लाएर आयौ होइन?
हजुरको नि पहिले छैन सेतै छ।
होइन मैले चाहिँ गाइज यो त यहाँ त धुलोको पनि बाउ रहेछ।
स्कुटी सिक्न हिँड्दा चाहिँ
साँच्चै गाइज म त स्कुटर सिक्न हिँडे जस्तै भयो यहाँ त। हातै दुख्यो ब्रेक चाप्दा चाप्दा, त्यसमाथि लर्के लर्के फेरि हातले म त यसो रोक्छु। यति साह्रो छ भनेर त मैले सोचेकै थिएन के, हेर्दाखेरि नर्मलै देखियो होला, तर यहाँ ढुङ्गा धुलो, हात पनि यति दुखेछ नि, पाखुरा यस्तो दुखेछ नि, आमामा। अरे राम, कति रमाइलो यहाँ त, टिम बनाएर हिँड्नुभयो त हिँड्नै सजिलो हुन्छ होला बरु।
फालिदिएर जानु, स्कुटी यहीँ फालिदिएर जानु क्या।
यहाँ के हो यो? खतरा राम्रो बनायो नि त यहाँ त, तरकारी लगाउने ठाउँ रहेछ। अब चाहिँ ठिक ठिकै छ होला। ढुङ्गा के कस्तो त्यो अडिँदै नअडिने, कता हो कता हो जस्तो ढुङ्गा के, ब्यालेन्सै मिलाउनै नसकिने खालको ढुङ्गा।
कहाँ जानु?
ओए ल गाइज, हामी यहाँ यता लेफ्टतिर लाग्यो है, दुईवटा बाटो लाग्नेतिरबाट। अघि त एकजना दिदीले भन्नुभएको थियो नि, ओए यतिको भए त अलि ठिकै हुन्थ्यो नि। अघि त मेरो बानी मुस्ताङ जस्तै थियो होला होइन गाइज? त्यो त थिएन, त्यो होला भाइ होला। ल यहाँ त खोला रहेछ है, खोला नाला पार गरेर जानु पऱ्यो नि। अब आज कस्तो भयो भन्दा गाइज, मलाई आज रातभरि निद्रा लागेन कि, एकदम अनिदो फिल भइरहेछ कि आज। त्यही भएर नि होला मलाई अघि त्यो ब्रेक लगाउँदा नि मेरो दुइटै पाखुरा यति दुखेको थियो नि। ओहो गाइज, हामी त गाउँमा आइयो ल, यही गाउँ हो सन्डाप भन्नुभएको उहाँले, यतापट्टिको गाउँ सन्डाप भन्नुभएको थियो कि। ओहो हो ल है, आइयो के अरे गाउँमा। आहा खतरा गाउँ रहेछ गाइज यता त, होइन त। वाउ ल है ल, सन्डापबाट मेरो भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ भने हाई हेलो गरिहाल्नुहोस् है। ए गइएला फेरि भिडदेखि चढेर मासतिर। अनि के भन्दै थियो भन्दा नि गाइज, मेरो दुइटै पाखुरा एकदम दुखेको कि त्यो ब्रेक लाउँदाखेरि छ नि एकदम त्यो कन्ट्रोलै नभए जस्तो भएको कि अघि मलाई त्यो ब्रेक लाउन पनि नसके जस्तो, ब्रेक चाप्दा नि एकदम पाखुरा दुखे जस्तो, एकदम दुखे जस्तो होइन कि एकदमै दुखेको कि अघि। आज एकदम जागर नै लागिरहेन, एकदम टाढा जाम जस्तो पनि भएको थिएन कि आज। खै कहिलेकाहीँ के हुन्छ होइन, स्वास्थ्यलाई हिँड्दा हिँड्दै थाक्छ होला कि शरीर। ओहो यहाँ त दुईवटा बाटो रहेछ नि गाइज। ल हेर्नु त, यहाँबाट तलतिर पनि जान मिल्ने रहेछ। यहाँबाट माथि भनेपछि हामी माथि बाटोतिरै जोडिने होला। माटो देख्न सक्नुहुन्छ एकदम छ होइन, अब फेरि एकदम ब्रेक चाप्नु पर्ने हुन्छ। ओह्रालो लाग्यो के अरे गाइज होइन?
दुइटा घर
ओहो हेर्नु त माटो लररै हुने कि जस्तो कि माटो पनि। ओए रहेछ यता पनि घरहरू। ओहो लौ न कता आइयो। ल यहाँ घर नयाँ घर बन्दै रहेछ। ए अनि यता पनि घर रहेछ। ओ लास्टै हात दुखिरहेछ कि गाइज आज मेरो, लास्टै के अति नै के शरीरै पुरो एकदम गलेर पलात पुलुत भयो जस्तो भयो कि। ड्याम ड्यामती कसैले हाने पनि नि आराम मिल्थ्यो होला कि। ओए छैन क्या अब त बस्ती त गाइज। ए उहाँ पारी त देखेछ अलिअलि। ए ऊ रहेछ त ऊ। यसो हेर्नु पऱ्यो नि, आइसकेपछि त सबै गाउँ डुलेर जानु पऱ्यो नि। ढुङ्गाले अल्झाएर गाइज आया छुट्टिँदै हिँड्ने अवस्था आइरहेको क्या हाम्रो। ल गाइज झन् मजाको बस्तीमा आइयो त चौपारीमा है। हेलो सिस्टर, यो गाउँ कुन गाउँ होला यो? अनि यो बाटो तल माडीतिर सराईतिर जोडिन्छ? यो सन्डाप यहीँ सकियो कि अझै छ तल? ए हस्। ए रहेछ रहेछ, ल घरहरू रहेछ यता।
मैले अस्ति यो ब्रेक टाइट गरेको, अलिक ओभरै टाइट गरेछु कि फेरि पनि, अनि यो उस भयो कि एकदम टाइट भएर मलाई एकदम यो चाप्न एकदम गाह्रो भयो कि, अनि चाप्दै त ह्यान्डल गर्न एकदम गाह्रो भइरहेको कि, त्यही भएर पनि मलाई एकदम हात दुख्ने जस्तो भएको हो कि आज। ओहो ल यहाँ रहेछ पनि गाउँ। ल यहाँ त झन् चोक रहेछ गाइज, एउटा यो तलतिर जाने बाटो रहेछ, एउटा यो मास्तिर जाने त्यो घरतिर जाने बाटो हो कि यो सन्डापकै बाटो हो कि। हेलो, यो सन्डाप हो यो। अब यहाँबाट तलतिर गयो भने कहाँ गइन्छ? बजार? बजार भन्यो नि तिमीले त। हजुर माडी गइन्छ। सन्डाप यही लास्ट हो, यो सन्डाप यही लास्ट हो बुवा। ए ए यहाँबाट अब माडीतिर सुरु हुने हो मेन रोडमा। ए रिङ रोड। ए ए
हामी यत्तिकै घुमफिर।
गाउँ हेर्न पर्यो भनेर के।
माडी गइन्न, माडी।
माडी गइन्न, हामी फर्किन्छौँ अब यहीँबाट। हजुर हजुर हस् बुवा, हामी चाहिँ यहीँबाट फर्किन्छौँ गाइस। सन्डाप चाहिँ यहीसम्म मात्रै रहेछ। सबै मान्छेहरू विदेश जान्छन् कि त बजारतिर गएर बस्छन्। गाउँ एकदम पातलिँदैछ, पातलो गाउँ पातलो बस्ती होइन। के गर्ने, सबैलाई सेवा सुविधा चाहिने। यस्तै छ यही बाटोको हालत पनि होइन। ओह्रालोमा चाहिँ कस्तो गाह्रो हुने कि, स्कुटीमा एकदम गाह्रो हुन्छ, तर उकालोमा बरु अलिक त्यति साह्रो गाह्रो भए जस्तो लाग्दैन मलाई। सो गाइज देख्न सक्नुहुन्छ अघि हामी जहाँबाट छुटेको थियौँ त्यहीँनिर आयौँ होइन। अब यहाँबाट चाहिँ यता माथि लाग्छौँ हामी, यताबाट यो घोरबन्दातिर जोडिन्छ होला होइन। त्यो बुवाले पनि भन्दै हुनुहुन्थ्यो। हेलो, यता चाहिँ ठिक ठिकै हो कि बाटो? ए के को ठिक ठिकै हुने, उस्तै रहेछ। धुलो के अरूभन्दा नि ढुङ्गा अनि धुलो पनि भइसकेपछि त्यो अब यस्तो छ भन्ने थाहा भए पो होइन, ए यस्तै हो भनेर अगाडि बढिहालिन्छ। र यता पनि रहेछ ल घरहरू। आहा कस्तो राम्रो घर हिँड्दो रहेछ त ल, बाइक स्कुटर देखिहाल्यो। गाडीहरू हिँड्ने बाटै हो हुन त, तर जति गाडीहरू हिँडे पनि बाटोको हालत चाहिँ यस्तै छ।
अगाडि
ओए यहाँ त झन् ढुङ्गै ढुङ्गा।
कति रातो माटो।
ओहो गाइज हेर्नु त रातो माटो, यस्तो माटोमा झन् चिप्लिन्छ नि। कस्तो लाग्छ त कुशल अफरोडमा उफ्रिँदै हिँड्दाखेरि? थाक्यो होला तिमी त। चलाउने मान्छे भन्दा पनि नि पछाडि बस्ने मान्छे बढी थाक्छ जस्तो मान्छु कि मैले यस्तो बाटोमा। ओए कस्तो माटो है यो माटोले त आमा यस्तो झुकाइदिन्छ कि ख्वाइ ख्वाइ हिँडेको बेलामा।
स्कुटी अगाडि मान्छे त्यसै अड्किरहेको।
बाटो चाहिँ बनाउँदै रहेछ कि यस गाइज यतातिरको चाहिँ। ल हामी कता आइयो है गाइज। सो गाइज ऊ यहाँनिर चाहिँ फुटबल ग्राउन्ड छ अरे होइन, यो चाहिँ कोठे चौर रहेछ। सो गाइज ल है त म यस्तो देखाउँछु है त यहाँ गएर कस्तो रहेछ। ए खतरा रहेछ गाइज यहाँ त। इभिनिङ वक गर्न पनि आउनुहुन्छ रहेछ, उहाँ दौडिराख्नु भएको छ, बच्चा बच्चीहरू खेलिरहेछ। यो ग्राउन्डमा चाहिँ के हुन्छ भन्दा गाउँपालिका अथवा गाविस त्यस्तोहरूको पनि गेमहरू हुन्छ कि यहाँ चाहिँ होइन। विशेष गरी यहाँ चाहिँ फुटबल कम्पिटिसन चाहिँ हुन्छ। ओहो नि फेरि ढुङ्गै ढुङ्गा सुरु भयो जस्तो छ। माटो भने अति रहेछ कि अति हेर्न। ओए आमामा कस्तो हो कि धारा रहेछ नि गाइज, ठ्याक्कै हाइवेमा जोड्यौँ त ल हामी त। सो गाइज एकदमै धेरै महिनापछि अहिले चाहिँ म बाइकमा छु। कस्तो बिर्से जस्तो के हो के हो नपुगे जस्तो भयो गाइज मलाई त। पोखरा रोडमा चलाइरहेको छु मैले चाहिँ होइन। यसो चलाउनु पर्यो धेरै भयो भनेर के अरे, धेरै पनि अति नै धेरै भयो कि अहिले त। थाहा छ गाइज अघि हामी उ यो बाटोबाट हो नि झरेको, यो बाटोबाट झरेर उताबाट निस्केर हाइवेमा जोडिएँ मैले। ओहो कति रमाइलो हो यहाँ त। Oh my god. So guys देख्न सक्नुहुन्छ अघि जहाँबाट मैले इन्ट्रो गरेको थिएँ त्यहीँनिर आएको छु। अब यहाँनिर झुसुम्मै होइन साँझ परेको देख्न सक्नुहुन्छ। अनि उ त्यहाँनिर बच्चा बच्चीहरूले कस्तो रमाइलो गरिरहेछ होइन। अनि 5:30 हुन लागिसक्यो, त्यही भएर पनि होला यहाँबाट घाम त झन् देखेकै छैन। अब अस्ताइसकेको हो कि अस्ताउन लागेको होला, त्यहाँ पहेँलो पहेँलो देखिरहेको छ। ओहो टिप्पर कस्तरी आएको, घुमाउने एकछिन अब। उतैबाट त आएको थियो नि होइन र? टिप्परले के गरेको गाइस त्यो सट्ट त्यहाँ आएर घुमाएर अनि उता गयो। सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। मलाई चाहिँ एकदमै रमाइलो पनि लाग्यो अनि एकदमै थाकेँ पनि होइन। आज म त्यसै एकदमै थाकेँ जस्तो भइरहेको थिएँ होइन, त्यही पनि अब त्यो बाटोले चाहिँ एकदम कहाँ हो कहाँ पुगे जस्तो बनाइदियो कि मलाई। तर रमाइलो चाहिँ एकदमै रमाइलो भयो। So stay tune guys, love you all, bye bye.